गोर्खाल्यान्डलाई मात्रै लिएर काम गर्ने एउटा समूह भएकोले हामीले प्राय कार्यक्रमहरू सत्र जुन संसदमा जुन सत्र चल्छ त्यो सत्रमा हामीले फोकस गरेर चाहे शीतकालीन सत्र होस्, चाहे वर्षाकालीन सत्र होस्, चाहे बजेट सेसन होस्, हामी दिल्लीमुखी कार्यक्रम गर्दै आइरहेका छौँ। र अब हुने शीतकालीन सत्र जुन 25 नोभेम्बरदेखि सुरु हुँदैछ, त्यो 25 नोभेम्बरमा पनि हामी गोर्खाल्याण्ड एक्टिभिष्ट समूह दिल्ली जाने कार्यक्रम हामीले हातमा लिएका छौँ। र हामीले गोर्खाल्याण्ड एक्टिभिष्ट समूहले मात्र होइन, जति पनि यहाँनिर सङ्घ संस्था राजनैतिक दलहरू जति पनि छन् उनीहरूले पनि दिल्ली फोकस नै काम गर्नुपर्छ र गोर्खाल्यान्डलाई लिएर फोकस गरेर काम गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। व्यक्ति विशेष जतिजना पनि हुनुहुन्छ गोर्खाल्यान्डको आवश्यकतालाई बुझ्ने, जसरी हामीले गोर्खाल्यान्डको आवश्यकतालाई बुझौँ अनि दिल्ली जाउँ भनेर जुन कुरा भनेको छौँ, त्यो गोर्खाल्यान्डको आवश्यकता बुझ्नेहरूले यो कामहरू गर्नुपर्छ भन्ने हाम्रो आह्वान। र हामी यहाँबाट 11 तारिक दिल्ली जाँदैछौँ र हाम्रा एक्टिभिस्ट समूहका जतिजना पनि यहाँबाट जानुहुन्छ, प्लस बाटोमा हामीसँग जोइन गर्नुहुन्छ अनि दिल्लीबाट पनि हामीलाई जोइन गर्नुहुन्छ। र हामी यस आज दार्जिलिङदेखि हामी सुकुनासम्म जाने प्रचार प्रसार गर्दै आजको जुन पोस्टरिङ कार्यक्रम छ हाम्रो सुकुनासम्म जाने र यो पोस्टरिङ गर्दै र मिडिया मार्फत मिडियाकर्मी हाम्रा गोर्खाल्याण्ड पक्षधरकै मिडियाकर्मीहरूसँग पनि हामी यसरी नै संवाद गर्दै र मिडियाको मार्फत नै हामी सब ती क्षेत्रहरूमा पनि पुग्न चाहन्छौँ जहाँ गोर्खाल्यान्डको भक्तहरू, गोर्खाल्यान्डको योद्धाहरू जहाँ बसेका छन्। र उनीहरूलाई म यहाँबाट यही अपिल गर्दछु कि गोर्खाल्यान्डको निम्ति तपाईँहरू निस्किनुहोस् र यो जुन जति पनि ससाना समस्याहरू छ, जब हाम्रो आफ्नो विधानसभा हुन्छ, आफ्नो राज्य हुन्छ, तब ती समस्याहरूलाई हामी सजिलैसँग समाधान गर्न जान्छौँ। र जबसम्म यो जति पनि समस्याहरू भइरहेको छ यो हाम्रो विधानसभा नभएर बङ्गालको विधानसभा भएकोले गर्दा हो र हाम्रो विधानसभा तयारी गर्नका निम्ति गोर्खाल्यान्डको गठनमा हामी काम गरौँ र गोर्खाल्याण्ड गठन भइसकेपछि समस्याहरूको समाधानमा हामीले काम गर्ने थुप्रै र त्यो समाधानपट्टि जाने हामीसँग थुप्रै साधनहरू त्यहाँबाट प्राप्त गर्नेछन्। र गोर्खाल्याण्ड एक्टिभिष्ट समूहले कसैलाई नपर्खिकन है, कसैसँग सरसल्लाह नगरिकन हामीले गोर्खाल्याण्ड एक्टिभिस्टको दिल्लीको कार्यक्रमलाई हामीले हातमा लियौँ। र हामी चाहन्छौँ कि अरू जतिजना पनि गोर्खाल्याण्ड पन्थीका राजनैतिक दलहरू छ उनीहरूले पनि आफ्नो तरिकाले दिल्लीमुखी कार्यक्रम तयारी गरून् र हामी सकेसम्म त्यो कार्यक्रममा आफ्नो सहभागिता दिने हामी अठोट गर्दछौँ र हाम्रो कार्यक्रममा पनि सबैलाई उक्त कार्यक्रममा उपस्थित भइदिने हामी यहाँबाट आह्वान गर्दछौँ। र यस कार्यक्रममा हामीले भनेको छौँ, गोर्खाल्याण्ड एक्टिभिष्ट समूहको गठनदेखि नै भनेको छौँ, यो गोर्खाल्यान्डको आन्दोलनमा बौद्धिक, भौतिक अनि आर्थिक रूपमा गोर्खाल्यान्डलाई मेरो बनाऊ भनेर भनेको छौँ। र जतिजना पनि यस कार्यक्रममा पार्टिसिपेट गर्नु सक्नुहुन्न उहाँहरूले बौद्धिक, भौतिक, आर्थिक रूपमा उहाँहरूले सहभागिता गर्न सक्नुहुनेछ। र गोर्खाल्यान्डमा हामी जुन टिमहरू जाँदैछौँ उनीहरूलाई शुभकामना स्वरूप तपाईँहरूले यो चिजहरू दिन सक्नुहुन्छ, सहभागिता जनाउन सक्नुहुन्छ।
दिल्लीमा के छ तपाईँको?
हजुर, मोटामोटी दिल्लीमा हाम्रो कार्यक्रम एउटा धर्ना हाम्रो छँदैछ, त्यसपछि हामी अरू कार्यक्रमहरू पनि गर्ने।
दिल्लीमा के धर्ना कहाँ हुन्छ?
धर्ना हाम्रो जन्तर मन्तरमै गर्दैछौँ, जुन जग्गामा हाम्रो 13 अनि 14 को छ, 2 दिनको धर्नाको कार्यक्रम छ।
दुई दिन।
त्यसबिचमा हामीले अरू अन्य कार्यक्रमहरू जो अहिलेसम्म पनि, हजुर,
के मिनिस्टरसँग तपाईँ भेट गर्ने योजना छ? मिनिस्टरसँग भेटघाट गर्ने योजना छ?
त्यस्तो योजना त्यस्तो केही पनि छैन। हामी अहिले सडकमै छौँ, सडक कार्यक्रमलाई नै हामीले फोकस गरेका छौँ। धर्ना अवधि यदि त्यस्तो कुनै मिल्छ पारा भनेदेखि हामी त्यसपछि नै विचार गर्नेछौँ र धर्ना सँगसँगै हाम्रो अन्य कार्यक्रमहरूबारे पनि हामीले सोचिरहेका छौँ।
सुन्नुहोस्, अब यो गोर्खा माग विषय लिएर धेरैचोटि दिल्लीमा धर्ना प्रदर्शन गरियो, जन्तर मन्तरमा नाराबाजी पनि गरियो, तर आजसम्म त्यसको कुनै एउटा निचो निस्किनु सकेको छैन। के लाग्छ तपाईँहरूलाई?
यो चाहिँ कस्तो भनेदेखि अब धेरै भयो दिल्लीमा अथवा जन्तर मन्तरमा यस्ता कार्यक्रमहरू भइरहेको छ। यो जबसम्म हुँदैन दिने भनेको दिल्ली नै हो, संसदले नै तयारी गर्नुपर्छ।
दिने त दिल्ली नै हो, तर आजसम्म हुनु नसक्नुको कारण के लाग्छ तपाईँलाई भन्ने कुरो?
हजुर, हुनसक्छ हाम्रो जुन काम गराइमा जतिजनाले पनि अहिलेसम्म गरे उनीहरूमा एकाग्रता नभएको हुनसक्छ, इमान्दारिताको कमी हुनसक्छ अनि निरन्तरताको कमी हुनसक्छ। जब जब सजिलो हुन्छ तबसम्म गोर्खाल्यान्डको कुरा गरे, जति बेला अप्ठ्यारो परिस्थितिहरू भए त्यसपछि वैकल्पिक जुन मार्गहरू अपनाउनु प्रचेष्टाहरू गरिरहेछ। आज पनि त्यस्तै स्थिति भइरहेछ। यो कारणले हुनसक्छ दिल्लीलाई हामीले त्यो प्रकारको चाप दिन सकेको छैनौँ र हामी चाहन्छौँ एउटा चिजलाई मात्रै फोकस गरेर काम गरौँ ताकि दिल्लीमा त्यो चाप बनियोस्। र तपाईँको प्रश्नको उत्तर अनुसार म यही भन्न चाहन्छु, हामीले दिल्लीलाई भनेको जस्तो चाप दिन सकिरहेको छैनौँ, त्यसैले नै यो मागहरू बिस्तारै बिस्तारै ढिलिएर जाँदैछ।
आज तपाईँले त्यो संसदहरूलाई लिएर कुनै एउटा प्राइभेट मेम्बर बिल ल्याउने अर्थात् सरकारी बिल ल्याउने त्यस्तो कि योजनाको लागि तपाईँले तयारी गर्नुहुँदैछ, दबाउ दिने योजना तयारी गर्नुभएको छ?
हाम्रो त अब हामीले अलग्गै सुटुकै भनेर केही पनि गरेको छैनौँ अहिलेसम्म। हामीले जति पनि के अरे भन्दैछौँ, हाम्रो भनाइहरू छ त्यो हामीले ओपन मिडियामै भन्दैछौँ। अनि यसभन्दा अघि हामीले 2023तिर हुनसक्छ हामीले सांसदलाई पनि चिठी दिएका थियौँ। सांसद आउनु भएन त्यस कार्यक्रममा, यस्तो पाराले आउनुभयो जुन कार्यक्रममा उहाँले त्यो प्रोग्रामलाई नै हाइजेक हिसाबले गरेर आउनुभयो। र हामी चाहन्छौँ उहाँहरूको ड्युटी पुरा गरोस्। यो भनिरहने कुरै होइन कि हामीले यो गरिदेऊ त्यो गरिदेऊ भनिरहने कुरै होइन। सांसद जो यहाँबाट जितेर जानुभएको छ उहाँ गोर्खाल्यान्डकै निम्ति जितेर जानुभएको हो र उहाँले यो चिज बुझ्नुपर्ने हो कि उहाँले प्राइभेट मेम्बर बिल ल्याएर हुन्छ, किनभने उहाँले भन्नुभएको थियो म पहिला गोर्खा त्यसपछि बीजेपी भनेर। त्यसले गर्दा उहाँको दायित्व हुन्छ यो कामहरू गर्ने र यो काम गर्नमा उहाँहरू स्वतन्त्र हुनुहुन्छ। र हामी त्यही चिज भन्न चाहन्छौँ, उहाँहरूले त्यो स्वस्फूर्त जनताको चाहनालाई बुझेर त्यो कामहरू गरून्।
त्यसलाई चाहिँ तपाईँहरूले कस्तो नजरले हेर्नु भइरहेको छ?
पिपिएसलाई चाहिँ हामीले सुरुदेखि नै यसको अलिकति पछाडि जानु हो भने जति बेला पिपिएसको कुरा गरेको थियो त्यति बेला हामी क्रामाक्पा पार्टीमा थियौँ र क्रामाक्पा पार्टीसँग स्पष्ट बाइपार्टाइट मिटिङ गरेर नै पिपिएस चाहिँ गोर्खाल्याण्ड हो भनेर हामीलाई भनिएको हो। अनि हामीले चाहिँ पिपिएस गोर्खाल्याण्ड हो भन्ने काम गर्ने भनेर हामीले काम गरेको हो। 19मा हामीले ठाउँ ठाउँमा प्रचार पनि गरेको हो, तर उनीहरूले त्यो पिपिएसलाई जुन रूपमा दिनुपर्ने त्यो दिएन। र पिपिएस भनेको हामीले बुझेको पनि गोर्खाल्याण्ड नै हो, उनीहरूले बुझेको पनि गोर्खाल्याण्ड नै हो, तर उनीहरूले चाहिँ यसमा चलाकी गरिरहेको छ, राजनैतिक चटक गरिरहेछ, त्यति मात्रै हो फरक। म विक्रम छेत्री, गोर्खाल्याण्ड एक्टिभिष्ट समूहको अभियन्ता या सहसंयोजक अथवा प्रवक्ता।
यो हो एसजी न्युज।